हेलो नमस्ते। आज ट्याक्क यात्रा चाहिँ ट्याक्क गाउँबाटै, गाउँको बाटो हुँदै ससुराली जाँदैछु। अब ससुरालीमा भिज्ने यता हेर्दा हेलो गर्दै, हेलो यस्तो जस्तो गर्ने हुन्छ, हेलो गर्न।
हेलो।
यो हाम्रो गाउँ कहिले कस्तो लाग्छ यो उकालो हिँड्नुभन्दा त ओह्रालो ओह्रालो हिँड्न पऱ्यो नि हुँदो जस्तो लाग्छ नि बाबु। उकालो जान मन लाग्छ कि ओह्रालो?
ओह्रालो।
यसलाई नि बिजोग छ बिचरा, मेरो छोरो हो नि त। यो मेरो गाउँ हो, एकदमै खतरा विकास भएको गाउँ। यो गाउँमा अहिलेसम्म न त बत्ती नै छ, अहिलेसम्म बिजुलीको नाममा त्यही एउटा बिजुली चुरोट आएको हो यो गाउँमा, नत्र बाँकी केही छैन। खुली ख्यासवाला गाउँ हो, अलिअलि रोड छ, ए त्यही पनि गुजारा चल्ने बल्ल बल्ल मुस्किलले जो अलिअलि गाडी चल्ने बाटो भएको छ। म ससुराल जाँदैछु, यस्तो छ होइन, यहाँबाट बाटो देखाउँ अलिअलि भनेर। अनि बिजोग छ ऊ। यही हो मेरो गाउँ, जहाँ अहिलेसम्म बिजुली बत्ती पनि छैन हौ, तनाव छ यार। अनि बाबु यता हेर त, यो मेरो छोरो, मेरो बुढी, ए यिनीहरू पनि मेरो सम्पत्ति। उकालो साह्रै छ। बुढी बिहा गर्दा हेरेन क्या नि, तर त ओह्रालैबाट बिहा तलैबाट बिहा गरेर त गजब हुन्थ्यो, बर्बाद भयो। यो कुरा बुढीलाई पनि थाहा छ, तर के गर्ने, बुढीको पहिला माथि भयो, मेरो तल भयो। उति बेला त ए तेरिमा जाँगर खुब लाग्थ्यो ऊ बेलामा त गाउँबाट त्यहाँ माथि डाँडा पुग्न आधी घन्टा, ट्याक्कै आधी घन्टामा ड्याममा माथि पुगिन्थ्यो। अहिले अब कति घन्टा लाग्छ?
दुई।
2 घन्टा। यस्तो छ बिजोग, 2 घन्टा लाग्छ। गोर्खे केटोलाई कमी के को यार, आडु भन्छ यसलाई हाम्रोतिर, तपाईँहरूतिर के भन्छ क्लियर कट पार्नु मलाई। यो आरुको रुखो ट्याक्कै
पनि खान्छु।
खाउ न खाउ, म पनि खाने अब। पाकेको रहेछ, अब एकछिनमा दिनुपर्छ नकेललाई। अर्ग्यानिक कृषि के हुन्छ नि त, यस्तो खतरा केरा हेर्नु कस्तो दामी छ यार। दामीसँग केरा खुर्सानी हेर्नु, केरा कस्तो फल्यो
केरा लागि देखा लागि को बसेर नि त
हेर्नु, यस्तो अर्ग्यानिक। मैले यो पनि ल्याएँ टिपेर, यसलाई आरु भन्छ हाम्रोतिर।
लगो भइहाल्छ।
बाबु खाता कस्तो छ?
बिउ त ठुलै भएको त्यहाँको त।
कता हो? ल ल खा खा, त्यो फाल्न पाक्या खा।
काँचो छ।
कस्तो राम्रो यहाँ गरम भएको पानी।
त्यो तुतु भन्छ, किमु भन्छ यसलाई, किमु तुतु क्या बाबु। ओइ ओइ मिठो छ, मिठो छ, ल दियो त मिठो छ। त्यही खान लाग्छ, त्यो पनि मिठो छ, दामी छ। किरा कस्तो टोकेको यार, यहाँ राम्रो राम्रो कृषिहरू गरे खान् न। हाम्रो जाँगर छैनन् गरिन्न, ठिक्क बनाएको खाने। यहाँ त तलै रहेछ त बाटो फेरि यार, रोड फेरि त झन् होइन,
यस्तो छ।
तलै ओर्लिनु पर्ने हो त बाबु बिस्तारै है। एउटा चिज देखाउँछु म तपाईँहरूलाई, ल हेर्नु यहाँ। ऊ बेला जमानामा हामी पनि चलाउँथ्यौँ यार यस्तो गाडी यार, काठको गाडी। ल हेर्नु, ऊ बेलामा हामी पनि यसरी ट्याक्क त्यहाँ बस्ने, यहाँ यसमै यहाँबाट ह्यान्डल हाल्ने, कुर्र चलाउँथ्यौँ यार यो काठको गाडी। होइन बाबु, मिठो बनाएको छ है, आइज है त्यहाँ नटेक। ल अझै ऊ डाँडो माथि नै छ, करम जारी छ।
अन्त बस्छ।
यता फर्किनु बस्दी, यता फर्किनु बस, जा यता फर्की बस। हो यसरी चलाउने वालो हो यो। ल आइज, आइयो आइयो डाँडोमा, पारी त्यो गाडामा डाँडामा हेर घाम लाग्यो घमाइलो, यस्तो राम्रो छ यहाँ त। ऊ त्यो माथि डाँडाबाट नि यस्तो बवाल भिडियो बनाउनेवाला छु, हेर्दै गर्नु होला। सल्लाहका रुखहरू सुकेका छन्। ए ससुराली लगेको पोको यति हो यार, बेजेत छ यार। यहाँ त यस्तो मजा आउँछ नि त। आवाज आउँछ नि त बाहिरबाट, यस्तो दामी आवाज आउँछ क्या फेरि, यस्तो आउँछ होइन रे। पहिला म बुढी भेट्न आउने बेलामा यहाँबाट कराउँथेँ, कराउँदै कराउँथेँ, यहाँबाट म कराउँथेँ, ओ भेट्न आऊ भन्थेँ। अब अहिले त के भेट्न आऊ भन्ने नि, मलाई त माथि जान मुस्किल भइसकेको छ। यस्तो छ। खजुरी पाकेको छैनन्? छैनन् नि। पहिला यहाँ दह्रो खाइयो खजुरी, अहिले त छैन नि त यार, के हो यस्तो।
खाएको।
हो थाकल खजुरी एउटै हो, चिनिहाल्नुहुन्छ यहाँ हेर्ने मान्छेहरूले। बाबु कता हो, छिटो आइज ल, हिँड दौड्दै त ल। एउटा गीत हान्दै नि त बाबु ल, ओइ ल एउटा त्यो मकैबारी दर्याम दर्याम हान्दै ल,
They
they they they, ओइ गाएर नाच्थ्यो नि त।
म गाइदिन्छु न।
कालो चस्मा लाएँ भने, साडी लाएर आएँ भने, बोलै
मकैबारी दर्याम दर्याम।
हरियो काँक्रा करेम करेम, मकैबारी दर्याम दर्याम, दुश्मन हेरेको हेरे ल ल।
गाडी गुराउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा।
अरू
मेरो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै।
कडा फेरि छोरो त कडाइ छ त मेरो यार। अब रोड कहाँसम्म छ? यही लास्ट हो, माथिसम्म छ ल। हो हो हो, यो त पछि म उता गएपछि खनिएको रोड रहेछ नि त। सो अब यहाँदेखि चाहिँ टक्क भिडियो त्यो डाँडामा गएपछि मैले बबाल त्यहाँदेखि यस्तो खतरा देखिन्छ। मेरो बुढी लिन गएको बेलामा त्यहाँनिर हामीले नाचेर बनाएको भिडियो युट्युबमा छ क्या अहिले पनि। तर त्यो मैले अर्को युट्युबमा थियो, अहिलेकोमा त छैन, तर त्यो भिडियो सेभ चाहिँ छ। बुढी लिन गएको मान्छे दिनभरि डान्स गरी गरी त्यहाँ गइयो राति। यस्तो छ। ल माथि पुगेपछि त्यो डाँडामा देखाउँछु ल अहिले। ससुरालीमा ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। अब जे होस् यो भिरपाखा यतापट्टि छ, यो नभएर उतापट्टि ट्याक्कै त्यो डाँडामा, त्यो डाँडामा पुग्ने हो हामी। स्कुल पनि ट्याक्क देख्यो स्कुल हो, यहाँ पुग्ने हो हामी चाहिँ। अझै छ यार रातभरि के हिँड्न सकिन्न, बुढी अगाडि अगाडि मलाई छोडेर। मेरो त बिजोग भएको छ त हिँड्नले यार, खुट्टा धुइसके। अब 2 वर्ष विदेश भएर जिन्दगी त खतम भएछ कि जस्तो लाग्यो। यही उकालो ओह्रालो भिर पाखा गरे आउँ ओइ मान्छ खतम छ, ठेस लागेन भावना छ यार बिजोग। अब भयो है त, आइजाएन डाँडामा, अब थोरै छ। अब मेरो गाउँ चाहिँ छुट्यो तलै, अनि यो क्या दामी छ अब होइन, ठाउँ चाहिँ बवाल हो। तर लाजमर्दो कुरो भनेको बत्ती छैन, कुरो त्यति हो, बाकी ठाउँ त बवाल हो नि। तर यो कुहिरो लाग्छ नि त, त्यो भएर देखिन्छ।
ऊ त्यो हाम्रो गाउँ देखिन्छ यहाँ।
राम्रो क्यामेरा देखाएन क्या, यहाँ यस्तो उज्यालो देखाएको छ, तर पारीतिर कस्तो नमजाको देखायो होइन। भिर पाखा यस्तो हो नि त। अन्त त्यहाँ पाल्नापट्टिको भिर खतरासम्म देखाउँछु। काटिरहन् कुरा ढाँसिरहन् छुरा, ए हाम्रो माया सुपर हिट दर्शन नमस्ते। मजाको छ यार, दामी ठाउँ छ होइन। छन त
यस्ता उकालोमा जान सकिन्छ।
पसिना पनि आइरहेछ। बाबु यता आइज, भिड छ यहाँदेखि त खतरै भिड हो नि त फेरि। ए सिधा तल यो पारी पाल्नापट्टि यस्तो दामी छ, उता नजा है, यता आइज। अनि यहाँदेखि तल छ भिड, तलसम्म त्यहाँसम्म पुरै खतरनाक भिड हो। मेरो गाउँ उता पारी डाँडा, यो अलिकति कुहिरो लाग्यो क्या नि, कस्तो दामी देखिन्थ्यो नत्र। ल अब बाँकी चाहिँ माथितिर ल हिँड बाबु जाउँ, हामी नाचेको ठाउँ त माथितिर हो डाँडीमा।
हेरौँ
ल बिरुवलीलाई त याद आयो होला यो ठाउँ यार। हामी बुढी लिन गएको बेलामा यहाँनिर खतरा डान्स गरेको थियौँ के। यहाँनिर यो भागमा पुरै डान्स गरेर त्यो पारीको त्यो पाखो देखाएर त्यो ए यता आइज पुष्कल शर्माको एउटा गीतमा खत्रै बनाएको थियौँ के। त्यो मेरो गाउँ देखिँदो रहेछ यहाँबाट ट्याक्कै कति मजाले। तर अहिले यो कुहिरो लाग्छ के, कस्तो अँध्यारो देखायो यार। छ्या, त्यो अर्को गाउँ पऱ्यो। अनि मजा आएको थियो यहाँनिर। जोस् बाबु यता आइज, दौड्दे। ओ ल भयो, धेरै न ठिक।
पनि बोलाएको ड्याडी, खेत पनि बोलाएको थियो, एक्लै जानुभयो त मम्मी
ए हो, कस्तो समस्या भयो भन्दाखेरि पख भिरालो बाटो त गइन्थ्यो,
लग्नु भएन।
मम्मी लिनु भयो नि त्यो, किन लिन्थ्यौ है, किन लिन्थ्यौ? ए यस्तो छ। तर अँध्यारो भइसक्यो क्या अब, ससुराली पुग्दासम्म अँध्यारो हुने भयो यार।
अब पुगिसक्यो।
भिडियो हुँदैन जस्तो लागिसक्यो मलाई यहाँदेखि माथिको यार, गाह्रो भइसक्यो।
त्यो पारि त हिउँ पर्छ यार आज जस्तो भए। हिउँ देखिन्थ्यो यार पहिला, आज पुरै कुहिरो लगाइरहेको छ क्या। फेरि भिडियो बनाउँछु सोचिरहेको थिएँ, कुहिरो लगाइरहेको रहेछ। यदि हिउँ देखियो भने अहिले फेरि बनाउनुपर्छ। लोकल कुखुरा अन्त उता गइसक्यो सब टन्नै थियो यार। यो मेरो ससुराली
त्यो पारी गाउँ, त्यहाँ एउटा स्कुल छ क्या, यो दामी स्कुल छ।
त्यो चाहिँ मेरो गाउँ पऱ्यो यार। वा ल घर नजिकै देखिँदो रहेछ त। यो हाम्रो स्कुल, गाउँको स्कुल, यहाँनिरको यो बिचको त्यो गाउँ, यो बारीहरू, त्यो राणा गाउँ, त्यो कोटावन, अनि कता गयो त्यो राणा गाउँ, यो माने गाउँ, यो माथि गाउँ भयो। ठिक छ। यहाँ घरेली पनि रहेछ त बिचमा, यो घरेली, यो यताको घरेली हो। जे होस् ठिक छ। अनि पारी बस्ने कुरा पनि देखिँदो रहेछ त फेरि, बस्ने कुरा राउचे पनि देखिँदो रहेछ त। तेरिका कडा राउचे हो। तर यो कुहिरो लागेको भएर त्यति मजाको देखिरहेको छैन क्या, नत्र यहाँबाट यस्तो बवाल देखिन्थ्यो नि हाम्रो गाउँ फेरि। यस्तो छ